गिटी बालुवा चोरीको विरोध गर्ने युवकको टिप्परले किचेर हत्या गरिएको छ। अवैध गिटी बालुवा उत्खननको पटक पटक विरोध गर्दै आएका युवकलाई टिप्परले किचेर मृत्यु भएको छ। धनुषाको औरही खोला उत्खननको विरोधमा प्रहरी प्रशासनसम्म पुगेका युवालाई सोही खोलामा टिप्परले किचेर शुक्रबार हत्या भएको स्थानीयले जानकारी दिएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धनुषाको मिथिला नगरपालिका 5 श्रीपुर बस्ने राम जीवन महतोको 24 वर्षीय छोरा दिलीप कुमार महतो ओम प्रकाशको औरही खोलामा टिप्परले किचेर हत्या भएको हो। शुक्रबार बिहान साथी रोशन यादवसँग खोलामा मर्निङ वाक गएको समयमा ना 7 ख 6413 नम्बरको टिप्परले किचेको थियो। घटना लगत्तै इलाका प्रहरी कार्यालय ढल्केबरको टोली पुगेर शव नियन्त्रणमा लिई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरधाम पठाएको छ। टिप्पर इलाका प्रहरी कार्यालय ढल्केबरले आफ्नो नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। घटनाको प्रकृति हेर्दा नियोजित रूपमा टिप्परले किचेर दिलीपको हत्या गरेको हुन सक्ने इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक रामकुमार यादवले जानकारी दिए। घटना पश्चात टिप्पर चालक फरार छन् भने उनको खोजी भइरहेको प्रहरी निरीक्षक यादवले बताए। गाउँलाई नै जोखिममा पार्ने गरी औरही बसही खोलामा भइरहेको अवैध गिट्टी बालुवा उत्खननको दिलीपको नेतृत्वमा गाउँलेले विरोध गर्दै आएका थिए। रेसिपी साध्न कसर सञ्चालकले योजनाबद्ध रूपमा दिलीपको हत्या गरेको स्थानीय उमेश कुशवाहाको आरोप पनि छ। यता घटनाको विरोधमा गाउँलेले पूर्व पश्चिम राजमार्ग बिहानैदेखि अवरुद्ध गरेका छन् भने मिथिला नगरपालिका 5 श्रीपुर रामलक्ष्मण चोकमा स्थानीयले टायर बालेर राजमार्ग अवरुद्ध गर्दै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।